के तपाईँ आफूले प्रयोग गरिरहेको ब्रोकर अथवा टिएमएस अकाउन्टलाई बन्द गराई नयाँ ब्रोकरमा खाता खोल्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नुहोला। मानिसले आफूले प्रयोग गरिरहेको ब्रोकर अकाउन्ट त्यसै बन्द गर्दैन। सेयर कारोबार गर्ने बेलामा जब उसलाई असहज महसुस हुन्छ तब उसले ब्रोकर अकाउन्ट चेन्ज गर्न खोज्छ। मानिसलाई ब्रोकर चित्त नबुझ्नुको धेरै कारणहरू हुन्छन्, जस्तै सेयर बेचेको पैसा ढिलो पठाउने, T+2 भन्दा बढी समय लगाउने, टी भनेको trade date plus 2 working days। आइतबार सेयर बेच्नुभयो भने सामान्यतया मङ्गलबार T+2 सम्ममा पैसा प्राप्त हुनुपर्छ, तर नेपालको कन्डिसनमा भने त्यस्तो हुँदैन। जस्तो म आफैले पनि सेयर बजार कारोबार गर्न थालेको 5 वर्ष जति भयो। अझै एउटा केसमा त मैले सेयर बेचेको झन्डै 25-26 दिनसम्म पनि ब्रोकरले मलाई पैसा पठाएको थिएन। अनि मैले ब्रोकरलाई फोन गरिसकेपछि ए हामीले बिर्सेछौँ भन्दै तपाईँको त 27-28 दिनपछि मात्रै सेयर बेचेको पैसा मेरो आएको थियो। त्यस्तै अर्को छ टिएमएस बारम्बार डाउन हुनु वा लगइन समस्या हुनु, त्यस्तै बजार खुलेको समयमा अर्डर राख्न नसक्नु, फोन इमेल वा मेसेजको जवाफ ढिलो आउनु, ब्रोकरले भनेको नमान्नु तथा झर्को फर्को गर्नु, त्यस्तै कोलेट्रोल रकम अपडेट हुन ढिलो हुनु, सेयर टिएमएसमा नदेखिनु, इडिआइएस वा सेयर ट्रान्सफर सम्बन्धी झन्झट आउनु, केवाइसी अपडेट गर्दा अनावश्यक ढिलाइ हुनु, रिफन्ड वा फिर्ता रकम समयमै नपठाइनु, स्टेटमेन्ट तथा हिसाब किताब स्पष्ट नहुनु, प्राविधिक त्रुटिको कारण सेयर किनबेचको अवसर गुम्नु, कार्यालयमा प्रत्यक्ष जाँदा लामो प्रक्रिया वा कागजी झन्झट हुनु, बारम्बार केवाइसी फर्म भर्न लगाइनु, बेग्ला बेग्लै टिएमएस हुनु। अहिले त तपाईँको बेग्ला बेग्लै टिएमएस, नासाले बेग्लै टिएमएस प्रयोग गर्छ। त्यस्तै एट्रेड टिएमएस प्रयोग गर्ने पनि धेरै ब्रोकरहरू छन् र अर्को हाम्रो पुरानो नेप्सेको पुरानो टिएमएस पनि प्रयोग गर्ने युजरहरू धेरै छन्। अब एउटा टिएमएस प्रयोग गरिरहेको युजरलाई अर्को टिएमएसमा सिफ्ट हुनको लागि गाह्रो हुन्छ। उसलाई कोलेट्रोल लोड गर्ने तरिका, सेयर सेकेन्डरीबाट किन्ने तरिका, बेच्ने तरिका, ती सम्पूर्ण कुराहरू झन्झट लाग्न सक्छन् र उसले ब्रोकर चेन्ज पनि गर्न सक्छ। त्यस्तै अर्को छ ब्रोकरको टिएमएस नै बन्द हुने अथवा सेवा अवरुद्ध हुने अवस्था। जस्तै मैले भृकुटी ब्रोकरबाट अकाउन्ट खोलेको थिएँ, भृकुटी अहिले निलम्बनमा छ। अनि अब भृकुटी कहिले निलम्बन फुकुवा हुन्छ तबसम्मको लागि पर्खेर बस्ने त कुरो हुँदैन हो। त्यही भएर पनि हामीले अर्को टिएमएस अकाउन्ट अर्को ब्रोकरलाई छान्नुपर्ने हुन्छ। र मैले यहाँ भनेका कुराहरूमध्ये सबैभन्दा धेरै चाहिँ नेपालको समस्या के छ भने समयमा सेयर बेचेको पैसा समयमा नआउनु नै रहेको छ। यही कारणले गर्दा पनि धेरै युजरहरूले चाहिँ टिएमएस अकाउन्ट ब्रोकर नै चेन्ज गरेको हामी पाउँछौँ। अब हामीले चलाइरहेको ब्रोकर अकाउन्ट टिएमएस अकाउन्टलाई बन्द गरी अर्को नयाँ टिएमएस अकाउन्टलाई कसरी खोल्न सक्छौँ त भन्ने कुरा। आफूले चलाइरहेको ब्रोकरलाई बन्द गर्नको लागि गुगलमा गएर उक्त ब्रोकरको नाम टाइप गर्नुहोला, त्यसपछि आधिकारिक वेबसाइटमा जानुहोला। त्यसपछि वेबसाइटको सुरुमा अथवा अन्तिममा उक्त ब्रोकरको नम्बरहरू हुन्छ। त्यो नम्बरमा तपाईँले बिदाको दिन बाहेक जुन दिन मार्केट खुल्छ त्यही दिन तपाईँले फोन गर्नुहोला। फोन गरिसकेपछि तपाईँले ब्रोकर चाहिँ बन्द गर्न चाहन्छु भनेर जानकारी गराउनुहोला। त्यसपछि तपाईँलाई एउटा फर्म दिइन्छ र उक्त फर्म तपाईँले निकालेर त्यो फर्म तपाईँले भरेर चाहिँ तपाईँले मेल अथवा भाइबर अथवा वाट्सएपमा पठाउनुहोला। अथवा तपाईँको नजिकै ब्रोकर अफिस छ भने ब्रोकर अफिसमै गएर एउटा फर्म तपाईँले भर्नुहोला। जस्तै मेरो भृकुटी स्टकमा खाता थियो, मैले बन्द गर्नको लागि भनेको थिएँ र मलाई यो एउटा फर्म दिएको थियो। यो फर्म तपाईँलाई म देखाउँछु। जस्तै यो फर्ममा चाहिँ तपाईँको नाम, क्लाइन्ट कोड, डिम्याट नम्बर, नागरिकता नम्बर, नागरिकताको जारी मिति, त्यस्तै एनआइडी नम्बर भनेको राष्ट्रिय परिचय पत्र नम्बर, त्यस्तै मोबाइल नम्बर र सिग्नेचर गरेर हामीले फोटो खिचेर अथवा स्क्यान गरेर मेल, भाइबर अथवा वाट्सएपमा पठाउनु पर्ने हुन्छ।
अब एकजना व्यक्तिले एउटा मात्रै ब्रोकरमा एउटा मात्रै टिएमएस अकाउन्ट खोल्न पाउँछ। तपाईलाई त्यो ब्रोकर त्यो टिएमएस अकाउन्ट चित्त बुझेन, तपाईले अर्को खोल्नु पर्यो यदि भने तपाईले त्यसलाई पहिला क्लोज गरेपछि मात्रै अर्कोमा गएर तपाईले खोल्न पाउनुहुनेछ, नत्र भने तपाईले पाउनुहुन्न। चलाइरहेको ब्रोकर अथवा टिएमएस अकाउन्टलाई बन्द गरिसकेपछि नयाँ ब्रोकरमा हामी कसरी जाने त, नयाँ अकाउन्ट हामीले कसरी खोल्ने त भन्ने तपाईलाई लाग्छ भने तपाई सुरुमा गुगलमा गएर टाइप गर्नुहोला ब्रोकर लिस्ट भनेर टाइप गर्नुहोला। त्यसपछि तपाईले त्यहाँनिर ब्रोकरको लिस्ट देख्न सक्नुहुनेछ। शेयर संसारको ब्रोकर लिस्टमा जानुहोला, सुरुमै छ। त्यसपछि यहाँनिर ब्रोकरका लिस्टहरू यति धेरै छन्, तपाईलाई कुन ब्रोकरमा खाता खोल्न मन लागेको छ तपाईले यहाँबाट त्यो ब्रोकरमा जान सक्नुहुनेछ। र घरमै बसेर अनलाइनबाट ब्रोकरमा कसरी खाता खोल्ने भनेर तपाईलाई लागेको छ भने त्यो सम्बन्धी मैले पहिला पनि भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यसै भिडियोको आई बटनमा एन्ड स्क्रिनमा राखिदिनेछु, तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शेयर बजार सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा छन् भने यसै भिडियोको कमेन्ट बक्समा राख्नुहोला। र शेयर बजार सम्बन्धी पछिसम्म पनि यस्तै यस्तै भिडियो हेरिरहन चाहनुहुन्छ भने हेरिरहेको भिडियोको च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।